परिस्थिति पनि अलि चुनौतीपूर्ण र जटिल बन्दै गएको छ। विश्वकै राजनीतिक ध्रुवीकरण नयाँ ढङ्गको देखा परेको छ र मानिसहरूले एक थरीले तेस्रो विश्वयुद्ध सुरु भइ नै सक्यो भनेर पनि प्रचार गरेका छन्। अर्को थरीले तेस्रो विश्वयुद्धको सङ्घारमा छ विश्व भनेर पनि अलि ठुलै राजनीतिज्ञहरूले, ठुल्ठुला शक्ति राष्ट्रहरूले पनि भन्न थालेका छन् र त्यसको असर स्वभावैले सबैतिर परेकै छ दक्षिण एसियामा। र हाम्रो देशको अवस्थितिको कारणले चीन र भारत जस्ता विशाल छिमेकीको बीचमा हुनुको कारणले विगतदेखि नै हामीलाई चुनौती पनि अवसर पनि रहँदै आएका छन् र यो बीचमा अलि चुनौती बढ्दै गएको हो कि भन्ने अनुभूत सायद तपाईँहरूले पनि गर्नुभएको होला, हामी सबैले पनि गरेकै छौँ। किनकि अब विश्वमा अहिले आर्थिक शक्तिको निम्ति प्रतिस्पर्धा या विश्व शक्तिकै निम्ति प्रतिस्पर्धामा चीन र अमेरिका चाहिँ सबभन्दा अगाडि छन्। फेरि रुस पनि एउटा सुपर पावरको हैसियतले उसले पनि आफ्नो त्यो सुपर पावरको हैसियत गुम्न नदिनको लागि अन्तिम प्रयास गर्ने कुरा पनि स्वाभाविक छ। र खास गरी चीनसँगको प्रतिस्पर्धाको कारणले कतै नेपाल अहिलेको नयाँ शीतयुद्धको इपिसेन्टर बन्ने हो कि भन्ने खतरा दिन प्रतिदिन बढ्दै गएको आकलन पनि भइरहेको छ। एकातिर भने त्यसको असर जसरी दक्षिण एसियामा परेको छ र दक्षिण एसियामा विगत केही समयदेखि सरकार बन्ने र भत्किने क्रम जस्तो किसिमले देखा परेको छ, एक ठुलो राजनीतिक अस्थिरताको भुमरीमा जस्तो, चाहे त्यो 2-2.5 वर्ष अगाडिको श्रीलङ्काको घटना होस् या भर्खरको बङ्गलादेशको होस् या हामी कहाँ त हाम्रो मौलिकतामा छ भन्छु म चाहिँ, यो अहिले नै हाम्रो समीकरण बन्ने भत्किने, सरकार बन्ने भत्किने चाहिँ यो अन्तर्राष्ट्रिय कारणले भयो भन्नु चाहिँ अलि अत्युक्ति हुन्छ। त्यो चाहिँ होइन, हाम्रो आफ्नै कारण छन्, आफ्नै आन्तरिक राजनीतिक डाइनामिकले गर्दा भएको छ। तर पनि अब दिन प्रतिदिन त्यसमा फेरि अन्तर्राष्ट्रिय चलखेल दबावहरू हुँदै जान्छन् भन्ने कुराको आकलन पनि गर्न सकिन्छ। एउटा यो परिस्थिति र अर्को अब हाम्रो देशको खालि भूराजनीतिको मात्रै कुरा होइन, हाम्रो भौगोलिक बनावट को कारणले पनि हामी जहिले पनि अप्ठ्यारोमा पर्ने देशभित्र रहेछ कि भने जस्तो, बर्खा लायो बाढी पहिरो अनि त्यो असाधारण धनजनको क्षति हुने वर्षेनी एउटा, अनि गर्मी लायो भने कहिले वन जङ्गलमा आगलागी भएर सखाप हुने खतरा, अर्कोतिर तराईमा खास गरिकन आगलागीका घटना र त्यसबाट पनि ठुलै धनजनको क्षति हुँदै आएको। गर्मीमा जाडो लाग्यो भने जाडो मौसममा चाहिँ अलिक बढी फेरि लुको खतरा, शीतलहर र त्यसबाट मान्छे मर्ने भन्दाखेरि यो मौसमसँग तादात्म्य हुने गरी, हाम्रो भूगोलसँग तादात्म्य हुने गरी हाम्रो राज्यका नीतिहरू बनेनन् कि भौतिक पूर्वाधार निर्माणसँग सम्बन्धित नीतिहरू हाम्रो भूगोलसँग राम्रोसँग तालमेल मिलाएर हुनुपर्नेमा विकासलाई पनि विकासका नाममा एकपक्षीय रूपमा त्यसको राम्रो अध्ययन नगरिकन एउटा वैज्ञानिक भनौँ वस्तुवादी निष्कर्षसहित बन्न थालेका बाटोघाटोहरूले पनि हामीलाई क्षति भएको हो कि, या हामीले फेरि चाहिँ विभिन्न खालका चाहिँ अहिले बागमतीमा जे देखा पर्यो चाहिँ अब गिटी बालुवा निकाल्ने नाममा भएका चाहिँ अलि ती पनि कारण बने कि, या हाम्रो भौतिक पूर्वाधारसँग सम्बन्धित समग्र सामाजिक आर्थिक नीतिकै समीक्षा गर्नुपर्ने बेला आएको हो कि, हामीले त्यतातिर चाहिँ बल गरेनौँ भने र ध्यान दिएनौँ भने हामी वर्षेनी र हरेक मौसममा हामीले त्यस्तै क्षति बेहोर्नुपर्ने र जहिले पनि हामीले शोक व्यक्त गर्ने, श्रद्धाञ्जली भनेर औपचारिकता पुरा गर्नुपर्ने जस्तो हुन गएको छ। यसमा अब सायद समय आयो हामीले नीतिगतै समीक्षा सुरु गरौँ। हाम्रो विकास निर्माणसँग सम्बन्धित, हाम्रो शिक्षासँग सम्बन्धित, हाम्रो चेतनासँग सम्बन्धित, हाम्रो भूगोलसँग सम्बन्धित, हाम्रा नदीनालासँग सम्बन्धित, हाम्रो जडीबुटीसँग सम्बन्धित या यावत हाम्रा प्राकृतिक स्रोत परिचालनसँग सम्बन्धित विषयमा पनि गम्भीर बहस र समीक्षा गरेर नयाँ नीति र रणनीति विकास गर्ने तिर ध्यान केन्द्रित गर्नुपर्ने जस्तो लाग्छ। मैले अर्को चाहिँ तपाईहरुसँग, किन तपाईहरुले जनमत निर्माणमा तपाईहरुको भूमिका धेरै महत्त्वपूर्ण विगतमा पनि रहँदै आएको छ, राजनीतिक परिवर्तनमा पनि र अनि आर्थिक सामाजिक रूपान्तरणको क्षेत्रमा पनि तपाईहरुले जनमत बनाउने कुराको ठुलो महत्त्व छ भनेर पनि मैले यो प्रश्न खालि उठाएको मात्रै हो अहिले। अब अर्को, अब देशको राजनीतिक परिस्थितिको कुरा गर्दा र अहिले भर्खरको बाढी पहिरोको कुरा गर्दा हामी कहाँ त्यति सहज भइरहेको छैन। हाम्रा चाहिँ न्यूनतम तयारीहरू पनि राज्यको तर्फबाट हुनुपर्ने र हुन सक्ने जति पनि भएन, क्षतिको न्यूनीकरण गर्ने सम्भावना हुँदाहुँदै पनि भएन भन्ने जनगुनासो तपाईहरुले लेखी पनि राख्नु भएको छ, बोली पनि राख्नु भएको छ, त्यो थाहा पाइएकै छ। तर मैले फेरि जति बेला राष्ट्रमा अलिक गम्भीर सङ्कटको स्थिति पैदा हुन्छ त्यति बेला मेरो चाहिँ जहिले पनि एकतातिर, समझदारीतिर, सामूहिक ढङ्गले त्यो सङ्कटको सामना गर्नेतिर मेरो जोड जान्छ। अरू बेलामा आलोचना प्रति आलोचना अलिकति तिखो भने पनि जब देशमा सङ्कटको स्थिति पैदा हुन्छ, जनता पीडामा हुन्छन्, त्यति बेला फेरि सबै राजनीतिक शक्ति, सरकार, सत्तापक्ष, विपक्ष, मिडिया सेक्टर, सबै सामाजिक सङ्घ संस्था, नागरिक समाज सबै पनि मिलेर त्यसको सामना गर्ने हाम्रो एउटा परम्परा पनि छ। त्यो परम्परा बसेको पनि छ हामी नेपालीहरूको। मैले अहिले पनि त्यही चाहिँ स्पिरिटमा भनौँ, त्यही मनसायको साथ चाहिँ सङ्कटको सामना गर्ने। अब अहिले तत्काल त अझै पनि खोज कार्य बाँकी नै छ, कैयौँ अझै बेपत्तै छन्। खोज कार्यदेखि उद्धार, राहत, अब कैयौँ मानिसहरू अहिले पनि चाहिँ मानिसहरू त हिँडेर जनतन चाहिँ आफ्नो गन्तव्यमा पुगे भन्ने छ, तर यातायात मजदुरहरू र यातायात व्यवसायीहरू थुनिए झन् बढी भन्ने पनि परेको छ। त्यसको विषयमा पनि र यावत विषयमा। त्यसपछि पुनर्निर्माण र पुनर्स्थापनाको चुनौती हरेक पटक हामी त्यसो भन्छौँ, यहाँहरूलाई राम्रैसँग सम्झना छ। विनाशकारी भूकम्प गएको बेलामा पनि हामीले राष्ट्रिय सहमति बनाउनेतिर र समझदारीका साथ त्यसको सामना गर्ने र आम नेपाली जनताको चाहना अनुसार त्यति बेला थियो कि संविधान सभाबाट संविधान बनोस् भन्ने थियो जनताको, किन त्यो संविधान बनाउने कुरालाई, यो पीडालाई हामीले संविधान बनाउने शक्तिमा बदलियो भने पनि पीडित जनतालाई राहत हुन्छ भन्ने मैले त्यो मान्यता राख्थेँ र त्यही मान्यताका आधारमा पार्लियामेन्टमा हामीले एउटा अपिल पनि गऱ्यौँ र सहमति समझदारी पनि गऱ्यौँ। फलत संविधान चाहिँ बन्यो त्यति बेला। अब संविधानमा के चुनौती छन् त्यो अर्को विषय हो, जुन पनि आजभोलि चर्चा र समीक्षा हुँदैछ। हामी चाहिँ फेरि संविधान परिमार्जन र संशोधनको हामी बिल्कुल विरोधी होइन। म सबै वरिष्ठ पत्रकार साथीहरूलाई म बडो प्रष्ट भन्न चाहन्छु, किनकि पहिला दुई पटक त हामीले संविधान संशोधन गऱ्यौँ पनि समझदारीका साथ, र दुई पटक मैले चाहिँ संविधान संशोधनको प्रस्ताव पार्लियामेन्टमा राखेको थिएँ। तपाईँहरूले पक्कै छन्, किनभने यदि मैले त्यति बेला पार्लियामेन्टमा संविधान संशोधनको प्रस्ताव खास गरी मधेसी जनताको र मधेसी राजनीतिक दलहरूको चाहना अनुसार दर्ता नगरेको भए चुनावमा मधेसलाई, मधेसी जनतालाई, मधेसी दलहरूलाई सामेल गर्न सायद सम्भव थिएन। उहाँहरूलाई विश्वास यो भयो कि कम्तीमा पनि यो सरकार या मेरो नेतृत्वको सरकार चाहिँ संविधान संशोधन गरेर भए पनि मधेसको मुद्दालाई या जनताका मुद्दालाई सम्बोधन गर्न अगाडि बढेको छ भन्ने विश्वास भयो। अनि निरन्तर संवाद, सहकार्य र संविधान संशोधनको प्रस्ताव समेतका कारण निर्वाचनतिर देश जान सकेको, सहज ढङ्गले जान सकेको हो। त्यसकारण अहिले पनि यो अप्ठ्यारो घडीमा मैले बाहिर भन्दाखेरि पनि म अहिले सरकारलाई गाली गर्नेतिर होइन, सरकार अझ बढी सतर्क होस्, जति भूमिका पुरा गर्नुपर्ने पुगेन भन्ने जनगुनासो छ। सुरुका दिनहरूमा त अलिकति धेरै नै कमी सरकारको तर्फबाट भयो भन्ने छ, तर अब चाहिँ त्यसलाई फेरि समीक्षा गरेर चाहिँ सक्रियतापूर्वक काम गर्नु पर्यो। पुनर्निर्माणको सन्दर्भमा अब सामान्य छैन, हामीले जियोलोजिकल अध्ययन पनि गरेर आज बिहान मात्रै एउटा यो महाङ्काल, ललितपुरकै महाङ्कालको चाहिँ त्यहाँका चाहिँ पदाधिकारीहरू, पालिकाका पदाधिकारीहरू आउनुभएको थियो म कहाँ। अब एउटा यस्तो गाउँ छ, त्यो त्यहाँ बस्न सम्भवै छैन, त्यो गाउँ पुरै सरकारले लिनुपर्ने, सरकारी जग्गा चाहिँ कहाँ उपयुक्त छ बसोबासको निम्ति त्यो दिनुपर्ने, अन्यथा चाहिँ त्यो गाउँ कुनै पनि दिन ध्वस्त हुन्छ भन्ने जस्ता कुराहरू छन्। यी कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्ने छ। अब अरू राजनीतिक कुरा चाहिँ मैले अहिले धेरै गरिनँ, बरु म तपाईँहरूकै चाहिँ कुरा सुन्न चाहन्छु। धन्यवाद।
सोधिहालेँ म जीवराम भण्डारी। यहाँले देशको अहिले यो आएको बारिस होइन, यावत सहकार्यको यहाँले।
संविधानदेखि सिस्टमसम्मका विषय उप कैयौँ मानिस प्रश्न गर्छन्। यहाँको।
नेताजीहरूले बोलाएको ठाउँमा जान नपाएको धेरै भयो। त्यो उनै बिचमा त्यस्तो खालको त्यो सिस्टमै अलिकति फरक फरक तरिकाले।
परिस्थितिमा जे प्रश्न उठाउनु पर्थ्यो तिनै प्रश्नमा नै केन्द्रित भएर उठाउनु भएको छ भन्ने मैले महसुस गरेको छु। अब राजनीतिक सङ्कटको कुरा धेरै साथीहरूले कुनै न कुनै रूपमा राख्नु भएको छ। आन्तरिक राजनैतिक सङ्कट कति हो भन्ने बारेमा मैले सुरुमा नै यो विषयमा त्यति धेरै अहिले यति नै बेला जान उचित मैले ठानेको छैन भनेर भनेको थिएँ। मुख्यतः बाढी पहिरोको कारणले पनि र अलिकति फेरि ठुला चाडहरूको हामी सङ्घारमा छौँ, त्यो कारणले पनि आन्तरिक राजनीतिक सङ्कटको विषयमा बढी बोल्न नचाहेको। सङ्कट छैन भन्ने कुरा चाहिँ होइन। मैले यो कुरा पार्लियामेन्टमा बोल्दाखेरि पनि र बाहिर सार्वजनिक रूपमा पनि चाहिँ भनेकै छु, सङ्कट त छ। किनभने पहिलो र दोस्रो पार्टीले जुन तरिकाले सरकार बनाउनु भयो, सङ्कट त्यहीँ छ, सङ्कटको चुरो त्यहीँ नै छ। सामान्यतः पार्लियामेन्ट्री सिस्टममा यस्तो हुँदैन, यो त हामी सबैले बुझेको कुरा हो। तर फेरि उहाँहरूले अपनाएको तरिका, जस्तो संविधान संशोधनको पनि तपाईँहरूले उठाउनु भयो, म एकैचोटि पनि भन्दा हुन्छ जस्तो लागेको छ। त्यस्तो थियो भने उहाँहरूले त्यो समीकरण बनाउनु अगाडि सरकारलाई, म त्यति बेला प्रधानमन्त्री थिएँ, मसँग भन्न हुँदैन थियो हामी संविधान संशोधनको कोसिस गर्दैछौँ, तपाईँको पनि सहमति चाहियो, तपाईँको दलको पनि भन्न पर्दैन थियो, भन्न हुँदैन थियो भनेर वातावरण बनाउन आवश्यक थिएन त। यदि सोझो मनले साँच्चै नै देश र जनताको समस्याप्रति गम्भीर र जिम्मेवार भएर भनेको भए त लुकाउनु पर्ने, लुक्नु पर्ने, छल्नु पर्ने, ढाँट्नु पर्ने हुँदैन थियो नि त। यो त हामी सबैले बुझेका छौँ नि, खालि भन्ने कि नभन्ने मात्रै न हो, तपाईँहरूको पनि आफ्नो आफ्नो बुझाइ मानसिकता अनुसार भन्ने कुरा न हो, कुरो त छ्याङ्गै छ नि त। यस्तो त हुँदैन थियो। सङ्कट त छ, सङ्कट त्यहीँ छ। जसरी बन्यो, सामान्यतः पार्लियामेन्ट्री डेमोक्रेसी अन्तर्गत यसरी सरकार बन्दैन। दोस्रो, बने पनि यो तरिकाले त झन् बन्दैन। यति धेरै ढाँट छल, यति धेरै छलछाम, यति धेरै बेइमानीबाट सरकार बनाउने भनेपछि सङ्कट त्यहीँ छ भन्ने मलाई लाग्छ। तपाईँहरूले बुझ्नु भएकै छ, म योभन्दा बढी अहिले भन्दिनँ। सङ्कट त छ। अब संविधानको कुरो तपाईँहरूले जो उठाउनु भयो, मैले खालि के भने अहिले बनेको सरकारको मूल उद्देश्य संविधान संशोधन होइन भन्ने छ मेरो चाहिँ। बहाना हो संविधान संशोधन, मुख्य कुरा सरकार नै हो। किनभने अघिल्लो सरकारले भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा केही पहल गर्न थालेपछि चाहिँ अब सत्ता नहुने हो भने अप्ठ्यारामा पर्ने भइयो भन्ने कारणले नै बनेको हो यो सरकार। संविधान बनाउने त एउटा दिन पर्यो भनेर दिइएको मात्रै हो। अब संविधान संशोधनको बहस त अरू बाहिर नागरिक समाजले पनि बुद्धिजीवीहरूले पनि चलाउन थालेका छन्। त्यसकारण यहाँ तपाईहरुले भने जस्तो सरकारमा भएका पार्टी मध्ये पनि चाहिँ मलाई लाग्छ एमाले नेतृत्वको साथीहरूलाई नै बढी यो संविधान घाँडो लाग्छ। अलि बढी चाहिँ सुरुदेखि नै हो, यो कुनै लुकी छिपेको कुरा पनि होइन। संविधान बनाउने बेलामा हामी चाहँदैनथ्यौँ भन्ने साथीहरू नै पार्टीको नै नेतृत्वमा हुनुहुन्छ, सरकारको पनि नेतृत्वमा हुनुहुन्छ। सुरुदेखि नै मन परेको छैन। उहाँहरूले यो संविधानमा चाहिँ तपाईँको कहीँ न कहीँ आफ्नो चाहिँ उद्देश्यभन्दा बाहिर भएको ठान्नुहुन्छ र उहाँहरू बढी चासो छ। उहाँहरूको चासो संविधान संशोधन हो भन्ने पनि मलाई चाहिँ लाग्दैन। उहाँहरूको चासो चाहिँ संविधान खारेजी हो, उहाँहरूको चाहना चाहिँ संविधान खारेजी हो। एकैचोटि खारेज भन्दा त मिल्ने भएन भनेर मात्रै संशोधनको लागि प्रयोग गर्न खोजिएको मात्रै हो। हिजो जसरी सदन पटक पटक विघटन भयो नि हुनु हुँदैन भनेर जनताले भन्दा भन्दै पनि त्यो सदन विघटन मात्रै थिएन, त्यसको मूल उद्देश्य संविधान विघटन थियो। झन् अहिले पनि जो साथीहरू अलि बढी बल गर्नुभएको छ उहाँहरूको चाहिँ त्यस्तो हो भन्ने मलाई लाग्दैन। उहाँहरूको ध्यान सरकार नै हो र संविधान संशोधन होइन, उहाँहरूको ध्यान संविधान खारेज नै हो। उहाँहरूलाई समावेशी त त्यति मन परेको छैन, समानुपातिक त झन् मन परेको छैन, अब सङ्घीयता पनि मन परेको छैन र अन्तत गणतन्त्र पनि धेरै मन परेको छैन है उहाँहरूलाई चाहिँ। किन बैलगाडावाला सिद्धान्त त हामी सबैले सम्झेकै छौँ नि त। बैलगाडाको सिद्धान्त अपनाउने साथीहरूलाई गणतन्त्र आएको पनि त मन परेको छैन नि मनभित्र त। र मैले एउटा कुरा भन्ने गरेको छु अलिकति आलोचनात्मक ढङ्गले साथीहरूलाई, तपाईहरूले यो संविधानको सुरुदेखि प्रस्तावनादेखि अन्त्यसम्म माओवादीको अनुहार देख्नुहुन्छ उहाँहरूले त्यो संविधानमा। त्यसो भएर पनि उहाँहरू यसलाई यहाँ जनताले अधिकार पाए भन्नेतिर या उत्पीडितहरूले पनि केही न केही पाए भन्नेतिर होइन कि यहाँ माओवादीको चाहिँ देखिन्छ छाया भन्ने उहाँहरूलाई लाग्छ। त्यसो भएको हुनाले उहाँहरूको टार्गेट चाहिँ अर्को हो। हुन त यहाँ प्रश्न सोध्ने साथीहरूले यो कुरालाई पनि राख्नु भएको छ, तर मलाई जहाँसम्म लाग्छ हाम्रो समस्या अहिले संविधान संशोधनको बारेमा हामीले भन्ने राइट चाहिँ हामीलाई छ। मैले तपाईहरू संविधान संशोधन भन्छ, संशोधनको कुरा त मोरल्ली पनि, नैतिक रूपले पनि, राजनीतिक रूपले पनि उठाउने अधिकार त माओवादी केन्द्रले राख्छ भनेको त हो, मैले भनेकै छु, साँचो कुरा पनि हो त्यो। तर हाम्रो चाहिँ फेरि अहिले नै संविधान संशोधन भनेर बढी चर्चा गर्नुभन्दा प्राथमिकता दिनुपर्ने कुरा चाहिँ संविधान कार्यान्वयन हो भन्ने छ मेरो चाहिँ। यो कुरा म आज चाहिँ तपाईँहरू सबै वरिष्ठ सम्पादक र पत्रकारको अगाडि बडो प्रष्ट शब्दमा भन्न चाहन्छु। उहाँहरूले संविधान संशोधनलाई बहाना बनाएर देशमा झन् राजनीतिक सङ्कट चर्काउन खोजेको सन्दर्भमा हामीले भने पनि हाम्रो प्राथमिकता अहिले चाहिँ यति नै बेला चाहिँ संविधान कार्यान्वयन हो। किन प्रदेशलाई दिने भनेको अधिकार अहिलेसम्म दिन हिचकिचाहट भएको छ? प्रमुख राजनीतिक दलहरू नै सङ्घीय निजामती ऐन मैले 18 महिना लगाएर मेहनत गरेर चाहिँ सदनमा पुर्याएको पनि पास गर्नेतिर किन ध्यान छैन? प्रहरी समायोजन ऐन बन्यो 76मा, कार्यान्वयन गर्न लगातार बल गर्दा कार्यान्वयन गर्न किन दिइएको छैन? ठुला दलहरू नै त्यसको बाधक किन बनेका छन्? अनि प्रहरी र ब्युरोक्रेसी नभइकन सरकार हुन्छ त? अनि त्यो प्रदेशको सरकारले प्रभावकारी काम गरेन भनेर चाहिँ उनीहरूलाई भन्ने अधिकार छ त राजनीतिक नेतृत्वलाई भन्दा मेरो विचारमा छैन। त्यस्तै सङ्घीय शिक्षा ऐन या अन्य संविधानले परिकल्पना गरेको, जस्तो मैले यो पनि भन्ने गरेको छु, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्रको परिकल्पना पनि संविधानले गरेको छ। कतिपय समुदायलाई संरक्षित गर्नुपर्ने, कतिपयलाई स्वायत्तता दिनुपर्ने, कतिपयलाई विशेष क्षेत्रको मान्यता दिएर विकास गर्नुपर्ने कुरा पनि गरेको छ नि संविधानले। जनताको पक्षमा छ नि त यो त। सिँगे राष्ट्रलाई एकताबद्ध गर्ने, सबै जनताका वर्ग समुदायलाई अधिकार सम्पन्न गर्ने कुरा छ संविधानमा। त्यो लागू गर्नेतिर ध्यान नदिने अनि त्यसपछि भएन भन्ने कुरा चाहिँ यो हलो आफूले अड्काउने गोरु चुट्ने भन्ने चलन छ नि, त्यस्तै हो। यो हलो अड्काउने गोरु चुट्ने कुरा हो। पहिला संविधान कार्यान्वयन ठिक ढङ्गले गर्नु पर्यो, अनि त्यसले परिणाम दिएन भने हामीले 10 वर्षपछि समीक्षा गर्ने त भनेकै हो संविधान बनाउँदै गर्दा। तर अहिलेको प्राथमिकता मेरो विचारमा चाहिँ कार्यान्वयन हो, ठिक ढङ्गले इमान्दारिता साथ कार्यान्वयन गर्ने र जनतालाई त्यसको परिणाम चाहिँ महसुस गराउने कुरा मुख्य कुरा हो। यसलाई अर्को उल्टो दिशातिर लाने चाहिँ ठिक छैन भन्ने मलाई लाग्छ, होइन। अब यसमा अब अर्को चाहिँ बबिताजीले राख्नुभयो पूर्व राजाको भुटान भ्रमणलाई कसरी हेर्नुहुन्छ भनेर। मेरो विचारमा यो पनि नेपालको आन्तरिक राजनीतिक सङ्कटकै एउटा अभिव्यक्ति हो भन्ने लाग्छ मलाई। अब त्यो कहाँ पुगेर कसरी अभिव्यक्त हुन्छ भन्ने कुरा त अहिले फोरकास्ट गर्न सकिँदैन, तर भुटानमा जाने र भुटानमा जुन किसिमको स्वागत पूर्व राजालाई भयो र त्यसपछिका जे राजनीतिक अभिव्यक्ति आएका छन् त्यो सङ्कटकै निरन्तरता ठान्छु। तर मलाई चाहिँ कहीँ कतै चाहिँ फेरि राजा आउने चाहिँ लाग्दैन, सम्भव छैन। त्यो चाहिँ कतैबाट हेर्दा पनि त्यो चाहिँ सम्भव छैन। एउटा त इतिहासको विकासको दृष्टिकोणले हामी राजतन्त्रबाट गणतन्त्रमा गइ नै सकेका छौँ। गणतन्त्रसम्म गइसकेका जनता सजिलै फेरि राजतन्त्रतिर फर्किने भन्ने विश्व इतिहासमा अपवाद त होलान्, तर त्यस्तो हुँदैन। अर्को चाहिँ फेरि वर्तमान राजा र उनको परिवारको कारणले पनि त्यो सम्भव छैन। तैपनि चाहिँ उहाँ तपाईँले प्रश्न राख्नुभएको कुरा अहिलेको सन्दर्भमा सामयिक नै ठान्छु म चाहिँ, यसले सङ्कटकै अभिव्यक्ति गरेको छ। अब अर्को हाम्रो शिवजीले जे राख्नुभयो, भने प्रतिपक्षले पनि जति भूमिका गर्नु पर्थ्यो त्यति भएन कि भनेर राख्नुभयो। तपाईँको प्रश्नलाई म विचार चाहिँ गर्छु, तर मैले हेर्दा चाहिँ जस्तो परिस्थिति थियो, प्रधानमन्त्री पनि देशमा नभएको परिस्थिति अनि तुरुन्तै चाहिँ उद्धार राहततिर ध्यान दिनुपर्ने परिस्थितिमा विशेष अधिवेशन बोलाउने कुराले झन् झन् ध्यान विकेन्द्रित हुन्थ्यो कि भन्ने मलाई लागेर मैले विपक्षी दलहरूको नेताको हैसियतले सर्वदलीय बैठक बोलाएर नै तपाईँले भने जस्तो विशेष अधिवेशनको काम कम्तीमा पनि सर्वदलीय बैठकले एउटा समझदारी बनाएर जाउँ चाहिँ यो पीडाको सामना गर्न भनेपछि हुन्छ भनेर बोलाएकै हो। मैले बोलाएपछि तुरुन्तै फेरि सरकारले पनि बोलाए 3 घन्टापछि। त्यसो भएपछि मैले फेरि बोलाइसकेको हुनाले राख्छु भन्नु चाहिँ राम्रो देखिने थिएन बाहिर, बरु त्यसैमा सामेल हुनु उचित थियो र हामी त्यसैमा सामेल भयौँ र हामीले आफ्नो कुरा राख्यौँ। त्यसकारण विपक्षीको हैसियतले मात्रै भन्दा पनि मैले अब एउटा जिम्मेवारीका साथ प्रत्यक्ष अवलोकन गर्नेदेखि मैले त यो मौसमविदहरूले सूचना प्रकाशित गरेपछि नै एउटा स्ट्याटस लेखेर भनेको थिएँ, ल है धेरै नै खतरा हुने जस्तो देखिन्छ, अविरल वर्षा हुन्छ भन्ने छ। त्यहाँ तयारी चाहिँ सरकारले राज्यले चाहिँ अधिकतम गर्न पर्यो भन्ने टिप्पणी थियो, नभन्दै त्यस्तै भयो। केही दिनसम्म सरकारको उपस्थिति नै देखिएन। त्यस्तो बेलामा त्यो ग्याप भ्याकुम चाहिँ विपक्षी दलको हैसियतले भए पनि हामीले पुरा गर्नुपर्छ र त्यसको नेताको हिसाबले मैले पुरा गर्नुपर्छ भनेर पनि मेरा वक्तव्यहरू, मेरो अवलोकन भन्नु सबै जति ठाउँमा म गएँ यो सबै त्यही उद्देश्यद्वारा थियो। अब संविधान संशोधनको कुरा मैले भनिसकेँ, त्यसमा फेरि थप्नु पर्यो जस्तो लाग्दैन। अब शुभजीले भन्नुभएको यो संविधान संशोधनमा उनीहरू गहिरो गृह कार्य गरेको, त्यो गृह कार्यको मेरो विचारमा केही अर्थै छैन। उहाँहरूले गृह कार्य गरेर संविधान संशोधन हुने कुरा होइन। मैले एउटा कुरा भनेको छु, तपाईँहरूले पनि नोट गर्नुभएको होला, अहिलेको संविधान विस्तृत शान्ति सम्झौताको अङ्ग पनि हो। यो कुरा बिर्सियो भने देश फेरि एकचोटि नराम्रोसँग राजनैतिक भुमरीमा पर्ने खतरा छ। हामीले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा विस्तृत शान्ति सम्झौता र अन्य कैयौँ परिच्छेदहरू संविधानकै अङ्ग भन्यौँ, अन्तरिम संविधानको, अनि संविधान सभाबाट संविधान बनेपछि पनि त्यसलाई सबैलाई पनि संविधानकै अङ्ग भनिएको छ। त्यसकारण विस्तृत शान्ति सम्झौता र त्योसँग सम्बन्धित कामहरू बाँकी रहँदासम्म सम्झौताका पक्षधरहरूको बीचमा समझदारी नबनाइकन संविधान संशोधन गर्नु भन्नु चाहिँ शान्ति सम्झौताको मर्म र भावना विपरीत जानु हो। मेरो विचारमा त्यो राजनैतिक बेइमानी हुन्छ। एक शब्द पनि एउटा हस्ताक्षरकर्ता जो जीवित छ अहिले पनि शान्ति सम्झौताको, उसँग नसोधिकन न कुरा नगरिकन सम्झौता गर्छु भनेर भन्नु चाहिँ मिल्ने कुरा चाहिँ हो भन्ने मलाई त्यताबाट पनि लाग्दैन। अर्को चाहिँ अब हामीले एक्लै चुनाव लड्ने कि नलड्ने भन्ने कुरामा राख्नु भएको छ। अब हामी अहिले चाहिँ गम्भीर समीक्षामा छौँ पार्टीभित्र, तपाईँहरूले देखिहाल्नुभयो, मैले सबै प्रदेशमा गएर सबै केन्द्रीय सदस्यहरूको र प्रदेशका पदाधिकारी समेतको राय सल्लाह लिइएको छ र त्यसले चाहिँ हामीले समीकरणका सन्दर्भमा सबै बेला गल्ती गरियो भन्ने त छैन, तर पछिल्लो चरणमा चाहिँ खास गरी एमालेसँग पछिल्लो चरणमा गरिएको समीकरणमा हामी चुक्यौँ। हामीले वस्तुगत परिस्थितिलाई ठिक ढङ्गले मूल्याङ्कन गर्न सकिएन भन्ने चाहिँ हामीले महसुस गरिएको छ। नियत राम्रो त थियो, नियत त नराम्रो होइन, तर नियतले मात्रै काम गरेन नि त। परिणाम चाहिँ त नियतले हामीले सोचे जस्तो नआएपछि त्यहाँ त्रुटि त भयो। यो त एकदम पपुलर के भयो भने स्वर्ग र नर्क सँगै जाने भनेर हस्ताक्षर गरिसकेपछि भन्ने भनेपछि यो त तपाईँहरूले कति महसुस गर्नुभएको छ थाहा छैन क्या। उहाँ अघिल्लो दिन राति हस्ताक्षर भइसक्यो, नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने, भोलिपल्ट बिहान आएर स्वर्ग र नर्क तपाईँ हामी सँगै जाने हो, ढुक्क हुनुहोस्, केही हुँदैन भन्न सक्ने, यो भन्न सक्ने कुरा नै मलाई त अनौठो, कसरी सक्ने हो मान्छेले, नेताले, अझ अहिले देशको प्रधानमन्त्री। मैले त्यति बेला तपाईँलाई प्रधानमन्त्री नै चाहिएको भए मैले छोडिदिन्छु है भनेर 3 चोटि भनेको छु त्यो दिन। अहिले फेरि यो समीकरण भत्काउँदा जनतामा झन् ठुलो कन्फ्युजन हुन्छ, यो जातिभित्ती भयो भन्ने पर्छ, नेताहरूप्रति यसै पनि नकारात्मक छ। फेरि अर्को अहिले नै तपाईँलाई चाहिएको हो भने म दिन्छु भनेको थिएँ, होइन मलाई चाहिएको होइन, त्यही बेला भने हो स्वर्ग र नर्क सँगै जाने हो नि कहाँ भनेपछि यो स्तरको चाहिँ धरातल, नैतिक धरातल भएको नेतृत्व।
अध्यक्षज्यूलाई सूचना चाहिँ थियो कि थिएन दुईटा दलले?
कुरा भइरहेछ भन्ने सूचना थियो, कुरा भइरहेछ भन्ने सूचना थियो, कहाँ कहाँ भइरहेछ भन्ने पनि सूचना थियो। तर जति कुरा भइरहेछ, हाम्रो अहिलेको प्रधानमन्त्रीजी म कहाँ आउनुहुन्थ्यो, कहिले सिंहदरबार कहिले बालुवाटार, र केही हुँदैन है यो काङ्ग्रेस जस्तो फटाफाटी दलालसँग म जान्छु त मैले जति कसले भोगेको छ र काङ्ग्रेसलाई भन्नुहुन्थ्यो क्या। अब मूल नेताले नै भने त होला कि भन्ने लाग्ने, फेरि म चुकेको त्यही हो। अब तपाईँहरूले हेरिराख्नु भएकै छ। युवराजजीले राख्नुभएको।
प्रश्न आफैमा चाहिँ गम्भीर चाहिँ छ। मैले अघि सुरुमा भने नि, अहिले नै हाम्रो यो अन्तर्राष्ट्रिय भूराजनीतिको प्रत्यक्ष असरले सरकार यताउता हुने गर्यो भन्ने कुरा मुख्य चाहिँ होइन। अब केही न केही त हुन्छ, सबैको इन्ट्रेस्ट त हुन्छ नि, यो हामीले बुझेकै कुरा हो। तर अहिले त्यसै कारणले भयो भन्ने चाहिँ मैले त्यति ठानेको छैन। तर आन्तरिक राजनीति हाम्रो कति आन्तरिक छ भन्ने कुरा त नेपालको इतिहासमा भनौँ न, सुगौली सन्धिदेखि, 1950को सन्धिदेखि, 47को त्रिपक्षीय सन्धिदेखि, त्यसपछि भएका थुप्रै सन्धि सम्झौता समेतका आधारमा भन्नुपर्छ हामी कति हाम्रो राजनीति आन्तरिक छ, कति छैन। तर मैले यतापट्टि हेर्दा, खास गरी विस्तृत शान्ति सम्झौता पछिको हेर्दा हामी कैयौँ पटक हाम्रो राजनीतिलाई हामीले आफ्नै हातमा राखेका छौँ, गर्वको साथ भन्न सकिन्छ। संविधान बनाउने बेलामा निर्णय हामीले गरेको, आन्तरिक शक्तिहरूलाई त्यस्तो निर्णय गर्न नदिने दबाबलाई हामी सबै राजनीतिक नेताहरूले झेलेकै हो। निर्वाचनको बेलामा नै त्यस्तो भएकै हो। सरकार गठन पुनर्गठनको बेलामा पनि चाहिँ दबाबहरू चाहिँ हामीले महसुस गर्ने गरेकै हौँ र कैयौँ पटक ती सबै दबाबहरूलाई सामना गरेर हामीले नै निर्णय गरेको सरकारले। त्यसकारण यता आउँदा चाहिँ हामी चाहिँ अलि स्वतन्त्रतापूर्वक निर्णय गर्नेतिर पनि पटक पटक गएका छौँ, पटक पटक अप्ठ्यारोमा पनि परेका छौँ। यो दुईटै पाटो छ भन्ने मलाई लाग्छ। अब अहिलेको सरकारको बारेमा हामी सरकारबाट बाहिर आएपछि जनताको बिचमा जाने आफ्नो पार्टी पुनर्निर्माणतिर केन्द्रित भएका छौँ। अहिले सरकार ढलो, सरकार ढाल्नुपर्छ भन्नेतिर हाम्रो कुनै सक्रियता र क्रियाशीलता छैन, हुन हुँदैन नै भनेका छौँ हामीले। हामी जनतामै जाने यो अवसरको रूपमा सदुपयोग गर्नुपर्छ भन्ने छ। हुन त तपाईहरुलाई पनि कैयौँलाई लाग्यो होला, तपाईहरुले लेखेका पनि हेरेको छु मैले, सिद्धियो माओवादी अब प्रचण्ड भन्ने अब नेपालको इतिहासबाट सिद्धियो भनेर लेखेको पनि पढेको पनि छु। तर मैले यताको 3 महिनामा हेर्दा म त अहिले चाहिँ अलि खुसी पनि छु, उत्साहित पनि छु, जनतामा गएको छु। जनताले एकचोटि फेरि लिडरसिपप्रति, पार्टीप्रति र पार्टीभित्र पनि लिडरसिपप्रति जुन अपार विश्वास देखाएको छु मैले, मेरो जिम्मेवारी बढेको ठानेको छु। देशका प्रति, लोकतन्त्रका प्रति र जनताका प्रति मेरो जिम्मेवारी फेरि एकचोटि ठुलै ठाउँमा पुग्यो भन्ने महसुस गरेको छु मैले। तपाईँहरूलाई यो अनौठो लाग्ला, होइन होला भन्ने पनि लाग्ला, तर हो यही मैले महसुस त्यही गरेको छु र म अझ बढी सक्रिय छु। तपाईँहरूले देखिराख्नु भएकै छ, मैले अझ बढी भूमिका खेल्नु छ यो देशमा भन्ने नै मलाई छ। त्यसकारण त्यसमा त्यस्तो चाहिँ छैन र अहिले सरकार यताउता गर्ने भन्दा पनि पार्टीलाई बलियो बनाउनेतिर नै छ। अब गठबन्धनको स्थायित्व हुन्छ त भन्ने मलाई लाग्दैन, किनभने उहाँहरू जसरी अपवित्र र अप्राकृतिक र अपारदर्शी तरिकाले बनाउनु भएको छ नि, त्यही त्यो उहाँहरूको चाहिँ ऊ छ क्या, सङ्कट छ। त्यस कारण त्यो जाने कुरा होइन त्यो। तर फेरि हामीले पोलिटिकल्ली मैले भन्दाखेरि चाहिँ जाओस् छिटो भनेर सक्रियता अपनाउनु पर्ने आवश्यकता माओवादी केन्द्रलाई चाहिँ छैन भन्ने मात्रै हो। अब यो इपिसेन्टरको कुरा गर्दाखेरि चाहिँ साथीहरूले राख्नुभयो, मैले हाम्रो भूराजनैतिक अवस्थितिको कारणले त्यस्तो खतरा छ भन्न खोजेको हो, अहिले नै भइहाल्यो भनेर त फेरि भनेको होइन, एउटा कुरा। दोस्रो कुरा यो बङ्गलादेशवाला कुरा छ नि, मेरो रियल भनाइ र बाहिर भएको प्रचारमा त्यति तादात्म्य भएन कि भन्ने मलाई परेको छ। मैले नेपाल बङ्गलादेश भइहाल्छ अब भनेर कहीँ पनि भनेको छैन। मैले के भनेको, पहिलोचोटि मैले विराटनगरमा पत्रकारहरूसँग बोले अब बङ्गलादेशबारे, भर्खर त्यहाँ त्यो घटना भएर शेख हसिना त्यहाँबाट निक्लिसकेपछि माने 2/3 छ हामीसँग प्रतिनिधि पार्लियामेन्टमा भनेर अहङ्कार गर्न हुँदैन भन्ने कुरा बङ्गलादेशबाट सिक्नुपर्छ। सरकार अहङ्कार नगरोस्, यो भाषाबाट सुरु गरे हो मैले। 2/3 त त्यहाँ एउटै पार्टीको थियो नि त, शेख हसिनाको आफ्नै एक्लै 6 महिना अगाडिको चुनावमा 2/3 थियो, हुँदो रहेनछ नि त। त्यहाँ अहङ्कार नगरियोस् मात्रै भन्न खोजेको थिएँ मैले। बङ्गलादेशबाट सिक्न जरुरी छ, तर अहिले नै बङ्गलादेश बनाइदिन्छु या बनाउन भूमिका खेल्छु मैले कहीँ नै भनेको छैन। र मलाई साँच्चै भन्नुहुन्छ भने फेरि अहिले भर्खरै बङ्गलादेश जस्तो नेपाल कसैले बनाएर बनिहाल्छ भन्ने मलाई लागेको पनि छैन। किनभने हामी जुन ऐतिहासिक विकास प्रक्रियामा शान्ति सम्झौता हुँदै गणतन्त्र हुँदै यहाँसम्म आइपुगेका छौँ, जनताले जे अधिकार पाएका छन् ती चाहिँ अलि सजिलै चाहिँ सबै आउँछन् भन्ने चाहिँ मलाई लाग्दैन फेरि। तर सरकारले जातिभित्ती अहङ्कार गर्यो भने चाहिँ फेरि त्यसको परिणाम चाहिँ गम्भीर हुन सक्छ भन्ने चाहिँ मलाई लागेकै छ, मैले भनेकै छु। अब विद्यार्थीहरूको सम्मेलनको बारेमा पनि यहाँहरूले राख्नुभयो आन्तरिक भन्दै। अब विद्यार्थीको सम्मेलन उद्घाटनको बेलामा मैले बोलेको कुरा सुन्नुभएको छ, मैले अहिले पनि मेरो त्यही नै हो। विद्यार्थीहरूको सम्मेलन हामीले पहिला पार्टीको विधान अधिवेशनमा पनि जनवर्गीय सङ्गठनलाई अलि बढी स्वायत्तता दिनुपर्छ भनेर पास पनि गरिएको छ। त्यस कारण यो नेतृत्व चयनको बारेमा पार्टीले अनावश्यक दबाब हस्तक्षेप भन्दा विद्यार्थी आफैले विधि मार्फत प्रक्रिया मार्फत चुनुन्, जो चुनिन्छ त्यही चाहिँ हामीलाई हामीले समर्थन गर्छौँ भनेर उद्घाटन मन्तव्यमा मैले बोलेको पनि अहिले पनि त्यही नै हो। अहिले पनि त्योभन्दा बाहिर हाम्रो होइन। तर तपाईँहरूलाई लाग्यो नि अध्यक्षले गरेको छ अरे भन्ने यो अब एउटा कुरा यो अलि बढी हो, त्यस्तो होइन। भएको के हो त, विद्यार्थी सम्मेलन अब अरू सबै सिद्धिँदै गयो, अब बाँकी रह्यो त्यो उमेर हदको कुरा। उमेर हद लगाउनु पर्छ र लगाउन हुँदैन भन्ने दुईटा पक्ष पहिला केन्द्रीय समितिको बैठकमा पनि थिए। तर यो पटकलाई चाहिँ नलगाउने कि भन्ने कुरा चाहिँ बढी त्यो बन्दै गयो, किनभने तलका सम्मेलनहरू प्रदेश सम्मेलनसम्म आउँदा अब 30 वर्ष, 35 वर्ष, 40 वर्षका पनि चुनिएर आएछन्। अब फेरि केन्द्रमा चाहिँ 28, 30 या 32 लगाउने भन्दा त्यो कन्ट्राडिक्टरी हुन्छ, अर्को पटकदेखि लगाउने हुन सक्छ। अहिले चाहिँ स्वतन्त्रतापूर्वक चुनाव लड्न दिउँ भन्ने थियो, तपाईँहरूले नबुझेको कुरा यहाँ छ, त्यो दिउँ भन्ने थियो मेरो चाहिँ। भयो के त भने त्यहाँ सम्मेलनमा आयोजकले प्रस्ताव पेश गर्दा 32 वर्ष उमेर लगाउने भनेर त्यहाँ प्रस्तुत भयो क्या। त्यो प्रस्तुत नभएको भए अहिले केही हुन्थेन, चुनाव हुन्थ्यो, सिद्धिन्थ्यो। औपचारिक ढङ्गले प्रस्तुत भइसकेपछि चाहिँ त्यहाँ दुई भाग बाँडिहाल्यो। त्यो हामीले बाँडेर, पार्टीले बाँडे होइन, त्यो विद्यार्थीहरू आफैले विधानमा 32 वर्ष उमेर हद लगाउने कुरा प्रस्तुत गरिसकेपछि चाहिँ त्यहाँ चाहिँ उमेर हद लगाउन हुँदैन भन्ने भन्दा उमेर हद लगाउनु पर्छ भन्ने चाहिँ आम छन् विद्यार्थीहरू। त्यसो भएपछि त त्यहाँ दुई फ्याक्ट भइहाल्यो। जो अध्यक्षमा लड्न तयार भएर बसेकाहरू चाहिँ उमेर हद लगाउन हुँदैन, त्यसले त उहाँहरूलाई बाहिरिन पर्ने बनाउने भयो भन्नेमा जानुभयो र अलिकति चाहिँ डिस्टर्ब गरेर भयो नि अहिले त उमेर हद त लगाउन दिन हुन्न भन्नेतिर जानुभएछ, त्यो हामीलाई थाहा पनि थिएन। अनि अर्को पक्ष धेरै थिए, उहाँहरूले फेरि चाहिँ उमेर हद लगाउन हुँदैन भन्नेलाई चाहिँ फेरि चाहिँ धकेलेर अर्को ठाउँमा पुर्यायो, फेरि लखेट्यो उनीहरूले। अब यो आफै आफै त्यस्तो बन्न गएको प्रति चाहिँ पार्टीले त बरु अब अभिभावकीय भूमिका खेलेकै हो। अब यो दसैँ पनि आउन लाग्यो, बाढी पहिरोको पनि चपेटा छ, यसलाई बरु अलि राम्रो सोचेर समय तोकिएन, तोकिसकिएको छ, तपाईँहरूलाई थाहा भएको रहेनछ। मङ्सिर 23 र 24 गते निर्वाचन मात्रै बाँकी छ, निर्वाचन 23 र 24 गते गर्ने भनेर तोकिएको छ। त्यसकारण यो विषयमा अब तपाईँहरूले जो रुचि लिनुभएकोमा त खुसी लाग्यो, तर त्यस्तो होइन जस्तो सोध्नुभयो तपाईँहरूले कतिपय साथीहरूले। अब अर्को कुरा चाहिँ, अब एउटा कुरा म भनेर टुङ्ग्याउँछु, अरू सबै छन्, तर अब एउटा कुरा के हो भने माओवादी पार्टी अहिले सङ्ख्यात्मक रूपले ठुलो त छैन, 32 सिटको मात्रै छ। तर माओवादी पार्टी र त्यसको नेतृत्वको सरकारले पछिल्लो चरणमा जे सुधार गर्ने प्रयास गर्यो त्यो चाहिँ केहीलाई पचेन, पचेको छैन। त्यो तपाईहरुले पनि धेर थोर महसुस गर्नुभएकै छ। र माओवादी पार्टीलाई फेरि एकचोटि फुटाउन पर्ने भयो भन्ने कुरामा धेरै ठुल्ठुला शक्ति पार्टी लागेको कुरो तपाईहरुले पनि केही केही त महसुस गर्नुभयो होला, जति मैले गरेको छु त्यति नगरे पनि मलाई थाहा छ। तर चाहिँ माओवादी पार्टी धेरै कमजोर बनाउने कुराले देशको आन्तरिक राजनीतिक सङ्कटलाई चुल्याउने मात्रै काम गर्छ। यो कुरा म तपाईँ पत्रकार साथीहरूलाई, किनभने मैले त भोगिराखेकै छु, निकै नै ठुलो एक्सर्साइज छ, अझै पनि यति सानो पार्टीलाई पनि सिद्ध्याउनै पर्ने। अब मैले चाहिँ त्यसको प्रतिवाद गर्नै पर्ने भएको छ र मैले प्रतिवाद आफ्नो ढङ्गले गरिराखेकै छु। तपाईँहरूले सुन्नुभयो भने फुट्यो फुट्यो फुट्नै लाग्यो भन्ने भित्र फुटाउनको निम्ति भएका कसरतको प्रतिवाद स्वरूप हाम्रो पार्टी फुट्दैन भन्नुपर्ने अवस्था आएको हो। हाम्रो फुट्दैन, फुट्छ भन्ने कुरालाई खारेज भनेर स्थायी समितिले भनेको चाहिँ अर्थ पनि मलाई लाग्छ तपाईँहरूले बुझ्नुभएकै होला। मैले जे भए पनि नेपालको इतिहासमा कति राम्रा काम भए, कति भएनन्, कति कमजोरी भए, त्यसको आत्मसमीक्षा हामी गर्दै पनि आएका छौँ। मैले कहाँ कहाँ त्रुटि भयो भन्ने कुरा पनि मैले भन्दै आएको छु, आफ्नै ठाउँबाट भएका त्रुटि अहिले पनि। तर फेरि नेपाल राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, यसको आत्मनिर्णयको अधिकारको रक्षाको निम्ति, नेपाली जनताको अधिकारको निम्ति भनेर जुन हिजो क्रान्ति आन्दोलनहरू हामीले गऱ्यौँ, त्यसको रक्षा गर्ने र त्यसमार्फत जनतालाई चाहिँ सकारात्मक परिणाम दिने जिम्मेवारीबाट पन्छिने कुरा छैन भनेर पनि मैले भनेको छु र म पन्छिन्न पनि। हुन त कतिपय साथीहरूले मलाई भन्ने गर्नुभएको छ, अब तपाईँले बिदा लिएर बसे हुन्छ भनेर पनि सुझाव दिने गर्नुहुन्छ। होइन, बाहिर भित्रको चाहिँ त्यस्तो छैन, जस्तो भित्रको त्यस्तो छैन जस्तो तपाईँहरूले बेला कता सुन्नुहुन्छ। बाहिरको कतिपय साथीहरूले भन्नुहुन्छ तपाईँको पुग्यो अब भन्ने हुन्छ। मैले चाहिँ त्यो स्विजरल्यान्डको एउटा फिलोसफरले भनेको कुरा सम्झिन्छु क्या, राजनीतिक, वास्तविक राजनीतिज्ञ बाचिन्जेल त रिटायर हुँदैनन्, तिनीहरू सक्रिय नै भइराख्छन् र रियल राजनीतिज्ञ मरेपछि पनि सक्रिय नै भइराख्छन्, तिनीहरू कहिल्यै पनि रिटायर हुँदैनन् भन्ने छ क्या। त्यो म चाहिँ त्यो मनपर्छ, त्यो चाहिँ मलाई त्यो मनपर्छ। मलाई फेरि यसो भन्दाखेरि कतिपयले अध्यक्ष कति यो 36 वर्ष भइसक्यो लिडरसिपमा कति बसिरहेको भन्छन्। मलाई अध्यक्ष चाहिँ फेरि अब त्यति अध्यक्ष नै हुनुपर्छ भन्ने छैन मलाई।
कोही त महामन्त्री हो, कोही त महामन्त्री हो, अध्यक्ष
हजुर, पहिला महामन्त्री हो नि त्यो त, फेरि मेन लिडरसिप भएपछि महामन्त्री भए पनि अध्यक्ष भए पनि एउटै कुरा हुन्छ। त्यसकारण मलाई अध्यक्ष नभई नहुने होइन। कहिलेकाहीँ मैले भन्छु अब प्रचण्ड युद्ध, शान्ति, संविधान, गणतन्त्र हुँदै यहाँसम्म र अहिले पछिल्लोचोटि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा हामीले खेलेको भूमिका कारणले अब अध्यक्ष प्रचण्ड भन्न पर्दैन, प्रचण्ड आफै अध्यक्षभन्दा चाहिँ माथि भएको जस्तो महसुस गर्छु मैले। अध्यक्ष पनि राख्नुपर्छ भन्ने त छैन, तर मेरो पार्टीभित्र अहिले जस्तो स्थिति छ, मैले केही समय सिस्टमलाई र चाहिँ सेट बसाउनलाई म अझै पार्टीभित्र सक्रिय पनि हुनपर्छ भन्ने छ मेरो चाहिँ। मैले यही कुरा नै परामर्श बैठकहरूमा पनि राख्ने गरेको छु। त्यसकारण अब यिनै कुराहरू हुन्। अब म सबै वरिष्ठ पत्रकार सम्पादक साथीहरूलाई म के भन्न चाहन्छु भने, पार्टीको नेताको हैसियतले, शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको हैसियतले र सबै हैसियतले र अनि थुप्रै अप्ठ्याराहरूको बीचबाट गुज्रिँदै शान्ति, स्थिरता र विकासको निम्ति, सुशासनको निम्ति भनेर जे प्रयास मैले गरेको छु, गर्छु भनेर मैले जे प्रतिज्ञा गरेको छु, तपाईहरू सबैको कुनै न कुनै रूपमा साथ रहेको पनि छ र आउने दिनमा पनि रहनुपर्छ भन्ने ठान्छु म। यो देशको लागि जरुरी छ, मेरो लागि भन्दा पनि यो देशको लागि, लोकतन्त्रको लागि, शान्ति र स्थिरताको लागि जरुरी छ। अब केही नयाँ तपाईहरूले भनेको चाहिँ साथीहरूको बारेमा पनि टिप्पणी हुने गरेको छ, चाहिँ अब भयो आन्दोलन भने पनि तपाईहरू चाहिँ नेतृत्व भएर हुँदै छैन, अर्कै कोही आउँदैछ नेतृत्वमा भन्ने कुरा पनि टिप्पणी हुने गरेको छ। मैले चाहिँ केही नयाँ साथीहरू स्वतन्त्रको हैसियतमा चुनाव लडेका या स्वतन्त्र पार्टी भनेर नयाँ पार्टीहरू आएकाहरूलाई सुरुदेखि नै तिनीहरूलाई अपमानित गर्ने ढङ्गले जान हुँदैन भन्ने ठाने मैले। त्यसो गर्नु लोकतन्त्रको हितमा हुँदैन, देशको हितमा हुँदैन। त्यसकारण चाहे बालेनले काठमाडौँ महानगरपालिकामा चाहिँ अत्यधिक मतले जितेको कुरा होस्, चाहे हर्कको कुरा होस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा होस्, यिनीहरू हाम्रा केही कमीहरूको असन्तुष्टि जनतामा थियो, त्यसको अभिव्यक्ति हो भने पनि त्यसलाई सम्मान गर्नुपर्छ हामीले। लोकतन्त्रमा चाहिँ सयौँ फुल फुल्न दिने र सयौँ फुल फुल्न दिने भन्ने हिसाबले पनि ती नयाँ फुलको रूपमा तिनलाई हामीले जगेर्ना गर्नुपर्छ। त्यसले लोकतन्त्रकै जगेर्ना हुन्छ भन्ने मेरो बुझाइ सुरुदेखि हो र मैले उहाँहरूलाई कहिल्यै पनि नकारात्मक टिप्पणी गरेको छैन, गरिनँ। यद्यपि फेरि पछिल्लो चरणमा रवि लामिछानेजीप्रति चाहिँ मैले नै बचायो भनेर अलि बढी भन्ने आउने गरेको छ, त्यस्तो पनि होइन। फेरि राष्ट्रिय स्वतन्त्र पार्टी जसरी जनतामा प्रमुख पार्टीहरूका काम कारबाहीप्रतिको असन्तुष्टिको अभिव्यक्ति त्यहाँ भयो, त्यसलाई चाहिँ कुनै न कुनै रूपले जगेर्ना गर्नुपर्छ। हामी नेपाली कङ्ग्रेस र हामी सरकारमा हुँदा पनि त्यो बारे धेरै छलफल हुन्थ्यो, हामी धेरै छलफल गर्थ्यौँ र सहकारीसँग सम्बन्धित विषय उठेपछि मैले चाहिँ गहिरो गरी नै सोधेको थिएँ। हेर्नु, त्यति बेला मैले तिनटै चाहिँ सेक्युरिटी अङ्गका प्रमुखहरूलाई, सिआइबीको टिमलाई नै अनि सम्बन्धित ठाउँका पोखरा, बुटोल चाहिँ सबैका प्रतिनिधिहरूलाई नै सोधेको थिएँ, के हो कुरा, मैले भोलि पार्लियामेन्टमा बोल्नु छ, मैले बोल्दाखेरि डिफेन्ड गरेर बोल्ने कि के गर्ने भन्ने मलाई समस्या परेको छ, कैफियत छ, कमजोरी छ भन्ने तपाईँहरूले देख्नु भएको छ भने तपाईँहरू त्यही भन्नुहोस्, म त्यही बोल्छु भन्दाखेरि अहिलेसम्म केही पनि छैन भनेपछि मैले त्यही बोलेको हो। अब त्यो डिफेन्ड भयो के भयो तपाईँहरूले देखिराख्नु भएकै छ। अहिले संसदीय चाहिँ छानबिन समिति भनेर जो बनाइयो, यो बनाएको कुरा पनि तपाईँहरूले बुझ्नुभएकै होला। छानबिन समिति बनाउन हुँदैन भन्ने मत थियो, खास गरी एमाले नेतृत्व हाम्रो केपीजी चाहिँ त्यति बेला यो छानबिन समिति बनाउनै हुँदैन भन्नेमा अन्तिम समयसम्म उहाँ रिजर्भ हुनुहुन्थ्यो र उहाँले निर्णय हुने बेला बैठकबाट उठेर जानु, मेरो सहमति छैन भनेर उठेर पनि जानुभएको थियो। रवि लामिछाने आफै चाहिँ छिटो बनाउनु पर्छ भन्नेमा हुनुहुन्थ्यो। फेरि त्यति बेला मेरो बारेमा छानबिन समिति बनोस्, यो मलाई त झन् छानबिन समिति बनाउन हुन्न भन्नुको अर्थ मलाई चाहिँ दिन प्रतिदिन पार्लियामेन्टमा बदनाम गर्ने पो हुन थाल्यो भन्ने उहाँको बुझाइ थियो त्यति बेला। अहिले छानबिन समितिको प्रतिवेदन आयो, सहकारीको एउटा पार्ट छ, सहकारीमा जे आरोप उहाँमाथि लागेको त्यो चाहिँ अझै पनि प्रतिवेदनले पनि देखाउन सकेन आरोप अनुसारको त। तर गोर्खा मिडिया ग्रुपसँग सम्बन्धित कुरामा भने केही क्वेसन उठाएकै छ र मैले सरकारले चाहिँ अब यो प्रतिवेदन कसरी कार्यान्वयन गर्ने भन्ने त सरकारको कुरा हो, हामी त्यसलाई डिस्टर्ब गर्ने पक्षमा त छैनौँ भनेकै छु मैले पब्लिकली। आज पनि म तपाईँहरूलाई हामी डिस्टर्ब गर्ने पक्षमा छैनौँ। तर मैले सुनेको के छ भने चाहिँ त्यहाँ कहीँ न कहीँ पोलिटिकल चलखेल पनि अलिकति छ र थोरै अदालतले पनि तुरुन्तै एक्सनमा जान चाहिँ पर्याप्त आधार छैन भनेर कास्कीबाट भनिएको कुरा सुनेको छु, मलाई फेरि आधिकारिक अदालतबाट थाहा भएको चाहिँ छैन। मलाई यो विषय रासोपाकै नेताहरूले भन्नुभएको छ, त्यसो भएर नत्र अस्ति चाहिँ गिरफ्तार गर्ने लास्ट तयारी भइसकेको थियो भन्ने पनि छ, त्यो चाहिँ तपाईँहरूले पनि बुझ्नुभएको होला। त्यसकारण यो विषयमा मेरो बुझाइ के मात्रै हो भने नयाँ जन्मेका पार्टीहरू, यही लोकतन्त्र यही संविधान अन्तर्गत जन्मेका पार्टीहरूलाई हामीले अपमानित गर्ने, तिनीहरूलाई चाहिँ तिरस्कार गर्ने ढङ्गले होइन, तिनीहरूलाई चाहिँ उचित सम्मान दिएर मात्रै लोकतन्त्रलाई सुदृढ गर्न सकिन्छ भन्ने हो। त्यहाँदेखि यिनै नै कुराहरू छन्। अब तपाईँहरूले उठाउनुभएका प्राय मूलभूत विषयहरू त सकिए जस्तो लाग्छ मलाई। अब यो चुनाव एक्लै लड्ने भन्ने कुरामा चाहिँ हामीले अहिले एक्लै लड्ने भन्नेतिरबाट नै पार्टीलाई लगिराखेका छौँ, त्यो हो। अब यो देशभक्त वामपन्थी भन्ने फेरि अर्को झुन्डिया छ भन्ने कुरा चाहिँ त अब त्यो हामी चुनाव एक्लै लड्नेतिर नै हाम्रो ध्यान केन्द्रित छ। तर अहिले हामीसँग समाजवादी मोर्चा छ, त्यो मोर्चामा त फेरि छलफल हुन्छ भन्ने कुरालाई इङ्गित गरिएको हो। त्यो चाहिँ एक्लै नलड्ने भनेको चाहिँ होइन। हाम्रो बुझाइ के भएको छ भने हाम्रो चाहिँ जुन पहिचान हो, समीकरण गर्दा गर्दा पहिचानै हाम्रो माओवादीको पहिचानै कमजोर पर्यो भन्ने चाहिँ निष्कर्ष पनि छ। अन्तिममा देश अप्ठ्यारोमा नै छ, हामी सबै मिल्दा सम्हाल्न सक्ने ठाउँ होइन भन्ने मलाई लाग्दैन। सम्हाल्न र सम्हालिन सकिन्छ। संविधान संशोधनको लागि राष्ट्रिय सहमति बनाएर अगाडि बढ्ने गरिकन गर्यो भने त्यो पनि सम्भव छ। तर चाहिँ उछिनापाछिन गरेर राजनैतिक खेल खेल्छु भनेर चाहिँ गर्यो भने त्यो चाहिँ अप्ठ्यारो छ। मेरो यही निष्कर्ष हो। साथीहरू, तपाईँहरू सबै आउनुभयो, महत्त्वपूर्ण प्रश्नहरू राख्नुभयो, मैले पनि आफ्नो कुरा तपाईँहरूसँग खुलेर नै भने। अब बडा दसैँ आइ नै सकेको छ, प्रवेश भइ नै सकेको छ, भोलि फुलपाती, त्यसपछि 26 गते टिका। तपाईँहरू सबैलाई शुभकामना पनि। अब बाढी पहिरोको कारणले यो शुभकामना पनि जति हर्षोल्लासका साथ हुनुपर्ने त्यस्तो त वातावरण भएन, तर पनि हामी नेपालीहरू जस्तो सङ्कटमा पनि धैर्यतापूर्वक आफ्नो परम्परालाई, आफ्नो संस्कृतिलाई जगेर्ना गर्नेमा फेरि हामी अगाडि नै छौँ। त्यस अर्थमा म सबैलाई शुभकामना भन्न चाहन्छु। धन्यवाद।